भएको खोटाङको माटोलै जन्माएको एकजना व्यक्ति अहिले चाहिँ देश विदेशमा अन्तर्राष्ट्रिय स्तरसम्म पनि एक ढङ्गले उहाँको चाहिँ एउटा जुन श्रम पिताको रूपमा स्थापित एउटा सरल हिसाबले एउटा आत्मविश्वासका साथ चाहिँ उहाँको प्रस्तुतिहरू र व्यवहारहरू लाग्यो। खोटाङ सेवा समाज बेलायत लगभग 22, 24, 25 वर्ष अगाडि स्थापित युकेमा हाम्रो खोटाङीहरूको संस्था उहाँद्वारा आयोजित कार्यक्रमको लागि लागिरहेको छौँ भने अर्को चाहिँ हाम्रो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको आयोजनामा हुन गइरहेको मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला महोत्सव या चित्रकला प्रदर्शनी कार्यक्रम। पहराकी फुल म देख्न सक्छु तर छुनै सक्दिन, माथि भिरमा छौ टिप्नै सक्दिन।
हामीसँग हुनुहुन्छ खोटाङ कलाकार समाजका अध्यक्ष तथा चर्चित गायक रूपकुमार राई। उहाँले सङ्गीत पनि गर्नुहुन्छ र विशेष गरी आज हामी संस्थागत कुराकानी गर्नेछौँ र भर्खरै मात्रै धरानका मेयर हर्क साम्पाङसँग पनि संस्थागत सहकार्य गर्ने एउटा छलफल जस्तो पनि भएको थियो। के कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा उहाँहरूको कुराकानी भएको थियो। यो विषयमा म जोड्नेछु। सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
भर्खरै तपाईहरूले धरानका मेयर हर्क साम्पाङलाई सामूहिक भेटघाट गर्नुभयो, उपलब्धि के रह्यो?
हाम्रो भेटघाट चाहिँ अब सबभन्दा त उपलब्धि भइहालोस् अथवा उपलब्धि लिइहालौँ, परिणाम लिइहालौँ भन्ने भन्दा पनि हर्क साम्पाङको जुन एउटा अभियान भनौँ होइन समाजमा, र उहाँ आफै एउटा जनप्रतिनिधि भएर जुन एउटा नयाँ एउटा संस्कृति बसाल्नु भएको छ यो देशमै भनौँ हाम्रो समाजमा, त्यसले गर्दा उहाँसँग चाहिँ हामीले औपचारिक हिसाबले भेट्ने एउटा इच्छा काठमाडौँ आउनुभएको बेला र फेरि उहाँ हामीले खोटाङ कलाकार समाज को कुरा गरिरहँदाखेरि खोटाङमै जन्मिनु भएको, खोटाङको माटोलै जन्माएको एकजना व्यक्ति अहिले चाहिँ देश विदेशमा अन्तर्राष्ट्रिय स्तरसम्म पनि एक ढङ्गले उहाँको चाहिँ एउटा जुन श्रम पिताको रूपमा स्थापित जनश्रमदानको अभियान होइन र त्यसरी स्थापित भइरहँदाखेरि उहाँसँग भेट्दा आफैमा एउटा सुखद हो, सकारात्मक भेट हो भन्ने हिसाबले हामीले भेट्यौँ।
यो पहिलो भेट थियो तपाईँहरूको होइन?
पहिलो, हजुर, पहिलो भेट।
जति सामाजिक सञ्जालमा यहाँले जसरी बुझ्नु भएको थियो, जसरी चिन्नु भएको थियो, जस्तो सुन्नु भएको थियो, यथार्थ फेस टु फेस भेट्दाखेरि कस्तो पाउनुभयो? सामाजिक सञ्जालमा सुने जस्तै, देखे जस्तै हो या अलिकति फरक के रहेछ सर?
होइन, मेरो भ्यूमा त उहाँलाई सामाजिक सञ्जालमा जसरी मैले बुझिरहेको, देखिरहेको, प्रत्यक्ष हिसाबले पनि त्यही नै हो। उहाँको सामाजिक सञ्जालमा चाहिँ अपडेटिङ होइन, उहाँको प्रस्तुति, उहाँको चाहिँ अन्तर्वार्ताहरू, उहाँको काम गराइहरू सबै हेर्दा एउटै नै लाग्यो मलाई चाहिँ। एउटा सरल हिसाबले एउटा आत्मविश्वासका साथ चाहिँ उहाँको प्रस्तुतिहरू र व्यवहारहरू लाग्यो।
के के कुराकानी भयो, के के छलफल भयो तपाईँहरूको बिचमा?
हाम्रो त्यस्तो लामो चाहिँ छलफल संवाद त खासै भएन, खालि औपचारिक भेट र त्यसमा चाहिँ उहाँले जो धरानमा सुम्निमा र पारुहाङको प्रतिमा निर्माण सँगै प्रतिमा मात्र होइन, सुम्निमा र पारुहाङको एउटा जो चाहिँ एउटा दार्शनिक हिसाबले, दर्शनको हिसाबले, सांस्कृतिक हिसाबले र सुम्निमा पारुहाङलाई विशेष मानिने किराँतीहरूको जो आस्थाको केन्द्र, त्यससँग जोडिने अन्य त्यहाँको सांस्कृतिक पाटोहरू, ऐतिहासिक चाहिँ विषयहरूलाई पनि जोड्दै सुम्निमा पारुहाङको प्रतिमा निर्माणको अभियानमा लागिरहनु भएको त केही समय अगाडि नै थाहा थियो। त्यस विषयमा नै अलिकति विस्तृतमा केही चाहिँ छोटोमा विस्तृतमा चाहिँ जिस्टमा चाहिँ थाहा हुने काम भयो।
बुझ्ने बुझाउने काम मात्रै भयो। अब यसमा के गर्न सक्छ त खोटाङ कलाकार समाजले मेयर हर्क साम्पाङको अभियानलाई के कसरी सहयोग गर्न सक्ला?
खोटाङ कलाकार समाज चाहिँ हामीले जहिले पनि भन्दै आएको र संस्था जुन उद्देश्यका साथ स्थापना हामी खोटाङ्गे कलाकारहरूको चाहिँ एउटा एकताले अथवा सोचले र समग्र खोटाङ्गे र आम समाजले नै चाहिँ एक ढङ्गले खोटाङ कलाकार समाजलाई साथ सहयोग शुभेच्छा दिइरहँदाखेरि हामीले जहिले पनि हामीले बोध गरिआएको कुरा र हामीले जहिले पनि प्रयत्न गर्ने कुरा र हरेक सकारात्मक कामहरूलाई चाहिँ आफ्नो ठाउँबाट सक्नेसम्मको सहयोग गर्ने नै भएकोले गर्दा हर्क साम्पाङज्यूको यो अभियान अथवा यो योजना पनि एउटा महत्त्वपूर्ण र उहाँले अस्ति भन्नुभए अनुसार त पर्यटनको हिसाबले अझ बढी निकै ठुलो महत्त्वपूर्ण काम उहाँले गर्दै हुनुहुँदो रहेछ। जस्तै यो पछि अझै उहाँले विस्तृत रूपमा यसलाई चाहिँ प्रस्तुत गर्नुहुन्छ होला। जो त्यो चाहिँ प्रतिमा चाहिँ निकै ठुलो आकारले पनि त्यसभित्र अन्य चाहिँ मैले अघि भने सांस्कृतिक पाटोहरू जो आस्था र ऐतिहासिक हिसाबले जोडिएको विषयहरू त्यसभित्रको सम्पूर्ण कुराहरूलाई चाहिँ एउटा केन्द्रमा राखेर र पर्यटनलाई पनि धरान भन्ने बित्तिकै सुम्निमा पारुहाङको प्रतिमा अथवा त्यो पार्क के भन्ने हामीले होइन जे बन्दैछ सङ्ग्रहालय त्यसलाई चाहिँ सम्झिने एउटा आउने खालको र त्यो संसारमा त्यसको एउटा चाहिँ प्रभाव रहोस् अथवा संसारबाट हामी नेपालीहरूले सम्झिने खालको उहाँले सोच्नु भएको रहेछ। त्यसले गर्दा अब हामीले सहयोग भनेको त्यही कलाकारहरूले कलाकारको संस्थाले मैले भने सक्नेसम्म सकारात्मक जहिले पनि हामीले कोसिस गरिरहँदाखेरि यो एउटा राम्रो रचनात्मक सकारात्मक काममा चाहिँ हामीले कलाकारको तर्फबाट कलाकारिताको तर्फबाट हाम्रो भौतिक उपस्थिति श्रमको हिसाबले हाम्रो चाहिँ नैतिकताको हिसाबले कति सकिन्छ आर्थिक चाहिँ अभियान र चाहिँ सहयोग गर्ने विषयमा कति सकिन्छ हामी गर्नुपर्छ भन्नेमा हामीले।
हजुर, जस्तै तपाईँहरूको नैतिक समर्थन त रहने नै भयो। अब यसको अलावा योभन्दा अगाडिको बसाइमा कलाकारहरू हुनुहुन्थ्यो, उपकुलपति शम्भु राई, चर्चित नायक दयाहाङ राई, चर्चित गायक अथवा राइज किङ भनेर पनि चिनिनुहुन्छ राजपाल राई, शान्तिराम राई, सत्यकला राई, एलिसा राई लगायत दीप श्रेष्ठ लगायत थुप्रैजना बस्नु भएको थियो। र त्यो बसाइमा उहाँहरूले स्वइच्छाले आर्थिक सहयोगको घोषणा पनि गर्नुभएको थियो, होइन?
हजुर हजुर हजुर
सहयोग भन्ने कुरो आर्थिक मात्रै हुँदैन, नैतिक, भौतिक, आर्थिक सबै प्रकारका हुन्छन्।
हजुर।
तर तपाईँहरूको बसाइमा त्यस्तो देखिएन। अब के छ, त्यो माहौल बन्न सक्छ सक्दैन, होइन? त्यसरी सहयोग गर्न सकिन्छ सकिँदैन, तपाईँहरू बिचमा आन्तरिक छलफल केही भएको छ कि छैन कि कस्तो छ?
होइन, अब हामी जो अस्तिको दिन मात्र बसेको हो, अब यसलाई हामीले संस्थागत हिसाबले नै लगभग हामी टिम नै थियौँ, लगायत हाम्रो रावसभा प्राज्ञिक समाज नेपाल खोटाङ हाम्रो चाहिँ साहित्यिक संस्था पनि हामी दुईवटा संस्था थियौँ संस्थागत हिसाबले।
आहा आहा
र हामीले खोटाङ कलाकार समाजको कुरा गर्दाखेरि यो विषयलाई हामीले तुरुन्त छलफलमा प्रवेश गरिहालेका छैनौँ। हामीले यसलाई सहयोग गर्नुपर्छ, हामी यो अभियानमा जोडिनुपर्छ भन्नेमा छौँ, होइन, जोडिनुपर्छ मतलब हामी उपस्थित
म चाहिँ तपाईँहरूको व्यक्तिगत सहयोग नभए पनि संस्थागत सहयोग चाहिँ केही आर्थिक सहयोग पनि हुन्छ भन्ने कुरा हो, आशय हो तपाईँको?
होइन, एकदमै संस्थागत नै हो र व्यक्तिगत पनि स्वतः हुने भइगयो, होइन, हुन्छ नै। र अब हामीले ठ्याक्क यति हजार यति लाख यसरी भन्ने भन्दा पनि अब हामीले चाहिँ त्यो नबोलिकन नतोकिकन चाहिँ कति सकिन्छ सक्नेसम्म बढी चाहिँ हामी चाहिँ उपस्थित हुनुपर्छ भन्नेमा छौँ।
दिने प्रयासमा हुन्छ। अब त्यहाँनिर यही सुम्निमा पारुहाङकै प्रतिमा निर्माणार्थ कन्सर्ट हुने कुरो पनि अहिले चर्चा चलिरहेको छ धरानमा, होइन?
हजुर
त्यहाँ अब सबै कलाकारलाई चिठी काटेर पत्र काटेर बोलाउला या नबोलाउला त्यो अर्कै कुरो छ।
हजुर
तर पनि यो हाम्रै काम हो, सामूहिक रूपमा हामीले नै गर्नुपर्छ भनेर स्वेच्छाले कलाकार उपस्थित पनि रहला होइन, त्यसमा तपाईँहरूको के छ?
हजुर। होइन, मैले अघि भने सबभन्दा कामको चाहिँ त्यसको सुन्दर पक्षलाई हेर्ने र त्यो कति परसम्म चाहिँ जान सक्ने र त्यसको जुन त्यसको सकारात्मक पाटोको जुन आकार हुन्छ नि होइन, जति दीर्घकालीन हुन्छ त्यसलाई चाहिँ हामीले खास गहिरो रूपमा भित्री रूपमा हेर्नुपर्छ, बुझ्नुपर्छ भन्छु। यो अभियानमा कलाकार लगेर प्रोग्राम गर्ने, कलाकारहरूलाई चिठी काट्ने, कलाकारहरूलाई सम्मान दिने, त्यो चाहिँ फेरि हामीलाई मलाई चाहिँ लाग्छ त्यो राम्रो, त्यो मुख्य कुरा भएन होइन। कलाकार त्यहाँ अब मानौ त्यहाँ कलाकार लगेर कन्सर्ट गरिरहँदा सहयोग गर्ने कलाकारले चाहिँ त्यहाँ कन्सर्टमा उपस्थित हुनैपर्ने, सम्मानित हुनैपर्ने, देखिनै पर्ने भन्ने कुरा त्यो चाहिँ मलाई जायज लाग्दैन। मैले अघि भने त्यही भएर जस्तै यति लाख, यति हजार अथवा यति करोड हामी सङ्कलन गरिदिन्छौँ अब, अथवा हामीले यसरी मैले यसरी यति लाख गर्छु, यति करोड गर्छु भन्ने कुरा पनि राम्रो त हो, तर अझ त्योभन्दा अझ राम्रो के गर्न सकिन्छ, कति सकिन्छ, त्योभन्दा बढी पनि हामीले गर्न सकिन्छ, ताकि नबोलिकन त्यसको आकार निर्धारण नगरिकन होइन, त्यस हिसाबले।
होइन, त्यो त एउटा आर्थिकको पाटो भयो। मेरो प्रश्नको आशय अनि जसरी आर्थिकको कुरामा स्वेच्छाले होइन ब्याङ्क खातामै हालिदिएर 1 लाख 2 लाख 3 लाख यसरी व्यक्तिगत हिसाबले सहयोग गरिरहेका छन् होइन, आह्वानको भरमा।
हजुर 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 हजुर।
तर तपाईँहरू कलाकार भएको हैसियतले, कलाकार भएको नाताले कन्सर्ट हुँदैछ अरे भन्ने सूचना आइसके पछाडि ल खोटाङ कलाकार समाजको तर्फबाट चाहिँ त्यो दिन प्रस्तुति रहनेछ, हामी स्वेच्छाले भन्ने पनि त्यो हुनसक्छ भन्ने मात्रै।
सो त त्यो एकदमै, तर यस्तो पनि फेरि प्रस्तुतिको विषयमा यो त धरानको मात्र अथवा दुई चारजना कलाकारको मात्र नभएर यो त राष्ट्रिय विषय पनि हो मलाई लाग्छ होइन।
होइन, अब कतिले चाहिँ हामीलाई त इन्भाइट नै आएन, बोलाएन, अब नबोलाएको ठाउँमा कुकुर नजाओस् भन्ने एउटा नेपाली भनाइ नै छ।
त्यसो
अब नबोलाएको ठाउँमा किन हामी चाहिँ जानु भन्ने पनि त हो, सोध्छन् कि भन्ने हिसाबले मात्रै हो।
होइन, यस्तो हुन्छ सर, त्यो कन्सर्ट चाहिँ फेरि अब खोटाङ कलाकार गएर प्रस्तुतिको लागि तयारी नै हुन्छ, गर्छ नै, तर त्यसको मतलब अब निम्तो हुनैपर्छ एउटा कुरा, के अरे हुनैपर्छ भन्ने पनि छैन एउटा कुरा, र फेरि त्यहाँ गएर प्रस्तुति गर्नैपर्छ भन्ने पनि हुँदैन।
छैन,
किनभनेदेखि त्यहाँको लागि आवश्यकीय कलाकारहरू होइन, त्यो कन्सर्ट सफल बनाउनलाई चाहिँ, यो अभियान सफल बनाउनलाई आवश्यकै कलाकारहरूलाई समेट्दाखेरि नै राम्रो हुन्छ। त्यसमा खोटाङ कलाकार समाज पनि जोडिँदा अथवा खोटाङ कलाकार समाजको नाम पनि जोडिँदा राम्रो हुन्छ भने त्यो ओके, होइनदेखि हामीले हाम्रो तर्फबाट लाग्ने त निरन्तर लागिरहेकै भइन्छ।
अझ हस् लागिरहनुहुन्छ। अब तपाईँ गायक तथा सङ्गीतकार भएको नाताले एउटा गीत सुन्नै पर्छ होला जस्तो लाग्यो मलाई। एउटा गीत सुनाउनु छ। यहाँको सयौँ गीतहरू हिट छन्, रामसाइलीदेखि गुन्द्रुक किनामादेखि लिएर थुप्रै थुप्रै गीत छन् र पछिल्लो समय पहराकी फुल माननीय मन्त्री सुदन किराँतीको शब्द रचना तथा प्राज्ञ शान्तिराम राईको सङ्गीतमा पहराकी फुल पनि चर्चामा छ। कुनै एउटा गीत सुनाउन सर
हुन्छ हुन्छ सर, अब पछिल्लो समय आएको पहराकी फुल नै म थोरै गुनगुनाउन चाहन्छु सर।
प्लिज। ओके ओके
ए पहराकी फुल, ए पहराकी फुल, म देख्न सक्छु तर छुनै सक्दिन, माथि भिरमा छौ टिप्नै सक्दिन, मेरो शिरमा छौ झिक्नै सक्दिन, तिमी त कस्तो पहराकी फुल, ए पहराकी फुल, म देख्न सक्छु तर छुनै सक्दिन, हस्, धन्यवाद, मैले यति गुनगुनाएँ।
एकदमै एकदमै यहाँको स्वरको, यहाँको गायकीको प्रशंसक हो म पनि। एकदमै मिठो गाउनुहुन्छ, राम्रो गाउनुहुन्छ।
धन्यवाद सर।
यहाँको गायन यात्रा निरन्तर अगाडि बढिरहोस्। अलिकति यता संस्थागत चर्चा गर्न चाहेँ, के छ खोटाङ कलाकार समाजले अहिले के गर्दैछ, नयाँ कार्यक्रम के ल्याउँदैछ?
खोटाङ कलाकार समाजले तुरुन्तै अरू त्यस्तो नयाँ कार्यक्रमहरू हामीले तयारी गरिहालेको छैनौँ अहिले। अब भर्खरै नै भनौँ न, अब चाहिँ 3-4 महिना भयो खोटाङ प्रतिभा हामीले सम्पन्न गरेको। निरन्तर कार्यक्रम नै लगभग 1-1.5 वर्ष हाम्रो रह्यो, एक वर्ष लगभग। अब खोटाङ साङ्गीतिक साँझ पछाडि तुरुन्तै पालिका प्रतिभा र पालिका प्रतिभा चाहिँ खोटाङको 10वटा गाउँपालिका नगरपालिका जानुभएपछि समयको हिसाबले, व्यवस्थापनको हिसाबले निकै लामो र धेरै चाहिँ हामीले समय खर्चिनुपर्ने, जनशक्ति लाग्नुपर्ने, त्यो बिचबाट सकेर आएर एक महिना चाहिँ हामीले चाहिँ टोटल्ली क्लोज काममा 20 जना कलाकारलाई राखेर गर्नु आफैमा निकै कठिनाइ नै थियो। तर पनि जेनतेन अनेक खालको परिस्थितिको बावजुद पनि हामीले त्यो कार्यक्रम सम्पन्न गऱ्यौँ। अब अहिले चाहिँ हामी अहिले रेस्ट जस्तो पनि हो भन्दा पनि भर्खरै मात्र हामीले वार्षिक भेला तथा साधारण सभा हामीले सम्पन्न गऱ्यौँ। अब चाहिँ अब तुरुन्तै चाहिँ खोटाङ कलाकार समाजकै त्यस्तो नयाँ कार्यक्रम भन्दा पनि दुईटा कार्यक्रमहरूलाई हामीले विशेष समन्वयकारी अथवा सहयोगको हिसाबले चाहिँ हामीले खोटाङ कलाकार समाजले जो खोटाङको अर्को त्यस्तो महत्त्वपूर्ण कार्यक्रम हाम्रो खोटाङ सेवा समाज बेलायत र दिक्तेल रूपाकोट मझौगढी नगरपालिकाद्वारा आयोजित मतलब दुईटा संस्थाले के अरे जो नगरपालिकाले गरेको एउटा कार्यक्रम चित्रकला प्रदर्शनी पर्सि 5 गते मात्रै छ। मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शन 5 गतेदेखि 17 गतेसम्म। त्यसको लागि हामीले हाम्रो तर्फबाट सहयोग भन्दा पनि भूमिका निभाउनुपर्छ आवश्यकीय भन्ने हिसाबले हामीले बोधका साथ त्यतातिर अलिकति लागिरहेको छौँ भने खोटाङ सेवा समाज बेलायतद्वारा आयोजना हुन गइरहेको निःशुल्क स्वास्थ्य शिविर खोटाङको 10वटा गाउँपालिका नगरपालिकामा सम्भवतः ठ्याक्कै कार्यक्रमको फर्मेट त अब आइसकेको छैन, सम्भवतः यो मार्चको लास्ट विकदेखि होला। अध्यक्षज्यूसँग मेरो केही कुरा भएअनुसार त्यसको लागि पनि खोटाङ कलाकार समाजले पनि प्रत्यक्ष हिसाबले भूमिका निर्वाह गर्नुपर्छ, यो अभियानलाई सफल बनाउन लाग्नुपर्छ भन्ने हिसाबले हामीले छलफल समन्वय संवादमा लागिरहेका छौँ। जो खोटाङको 10वटा गाउँपालिका र नगरपालिकामा सम्भवतः प्रत्येक पालिकामा होला यो लगभग 12-14 दिनको कार्यक्रम हुनसक्छ। यसरी हामीले चाहिँ खोटाङ कलाकार समाजकै नयाँ कार्यक्रम कार्ययोजना भन्ने भन्दा पनि हाम्रो खोटाङकै चाहिँ संस्था खोटाङ सेवा समाज बेलायत लगभग 22, 24, 25 वर्ष अगाडि स्थापित युकेमा हाम्रो खोटाङीहरूको संस्था, उहाँद्वारा आयोजित कार्यक्रमको लागि लागिरहेको छौँ भने अर्को चाहिँ हाम्रो दिक्तेल रूपाकोट मझौगढी नगरपालिकाको आयोजनामा हुन गइरहेको मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला महोत्सव या चित्रकला प्रदर्शनी कार्यक्रमको लागि हामीले कलाकारको तर्फबाट, खोटाङ कलाकार समाजको तर्फबाट चाहिँ भूमिका खेल्ने कुरामा हामी लागिरहेका छौँ।
अन्तिममा एउटा गीत गाएरै बिट मार्नुपर्छ होला जस्तो लाग्यो मलाई। यहाँको अत्यन्तै लोकप्रिय, सबैको मनमुटुमा बस्न सफल गीत रामसाइली, जो एउटा पूर्वेली ठेट भाषामा आजभन्दा धेरै वर्ष अगाडि रेकर्ड गरिएको थियो, होइन? हुन त अब समय परिवर्तन भयो, समयसँगै हरेक चिजले काँचुली फेर्दै गए। तपाईँ पनि त्यति बेला टिनेजमा हुनुहुन्थ्यो, अहिले यो अवस्थामा आइपुग्नु भएको छ। आज जस्तो भोलिको दिनमा तपाईँ रहनुहुन्न, तपाईँको अलिक परिवर्तन हुँदै जान्छ, शरीरहरू, उमेरहरू, बल वैसोहरू, होइन, हिजो जस्तो आज हुँदैन, आज जस्तो भोलि हुँदैन भने जस्तै त्यो विगतमा निकै चर्चा पाएको गीत र आज पनि उत्तिकै चर्चामा उत्तिकै लोकप्रिय गीत रामसाइली थोरै गाउन यहाँलाई अनुरोध गरेँ, त्यसपछि हामी बिदा हुन्छौँ सर।
हुन्छ सर। अब सरले निकै संवेदनशील एउटा प्रसङ्ग पनि हजुरले जोड्नुभयो। वास्तवमा हाम्रो जीवन सधैँ एकनास हुँदैन, हामी मान्छे कोही पनि एकनास रहँदैन।
हो हो हो
मात्र एकनास रहने भनेको समय मात्र हो, हैन, अनि सम्झना रहने हो।
सम्झना
त्यसो भएकोले अब हामी त्यही भएर कति सकिन्छ कोसिस गरौँ।
प्लिज।
सबैभन्दा समय अनन्त छ, बलवान छ। त्यसले गर्दा हामी सबै मानिसहरू चाहिँ जहिले पनि एकबद्ध भएर चाहिँ एकत्रित भएर राम्रो र रचनात्मक र सकारात्मक कामको लागि, विषयको लागि जहिले पनि हामी एकबद्ध भएर लागौँ आफ्नो ठाउँबाट। एकअर्काको चाहिँ अब बाधकभन्दा पनि परिपूरक भएर हामीले जहिले पनि हामीले गर्ने प्रयत्न मात्र हो, हाम्रो त्यो प्रयत्नलाई चाहिँ निरन्तरता दिउँ भन्छु। बाँकी परिणाम, पद, प्रतिष्ठा, दुनियाँ भनेको त हामीले देखिएको छ, बुझिएको छ, अन्त त भ्रम हो, मतलब एक दिन क्षणिक हो भन्दै अब यो हजुरले जोड्नुभयो, निकै पुरानै गीत हो। अब मैले रेकर्ड गरेको लगभग 12-14 वर्ष भयो। मतलब रमसैली सुरुबुरु लाकुरीको लङ्कै पुग्यो जर्रा, लङ्कै पुग्यो जर्रा नि लैलै रमसाइली यतिमा राम्री मायालुको माया है लाग्छ बर्रा। रमसाइली यतिमा राम्री पातलीको माया है लाग्छ बर्रा। आहा आहा आहा। रमसाइली गोठाला दाइले गोठा है सार्यो लामो सुरुकैमा, लामो सुरुकैमा नि लैलै रमसाइली मायालुले माया है लायो झुम्के फुरुकैमा। रमसाइली मायालुले माया है लायो झुम्के फुरुकैमा। आहा आहा आहा। हस्, धन्यवाद सर।
अत्यन्तै अत्यन्तै मिठो, अत्यन्तै मिठो गीत सुनाउनु यहाँले। अघि नै मैले भनिहालेँ, सम्झना मात्रै रहन्छ, मान्छेको जीवन त कहाँ सधैँ रहन्छ र, रहने भनेकै सम्झना हो, याद हो। अब ती विगतका दिनमा गाउनुभएको गीत आज पनि उत्तिकै लोकप्रिय छ, अत्यन्तै कर्णप्रिय छ। यति मिठो गीत सुनाइदिनु भएकोमा यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्तिममा सर, मैले सोध्न छुटाएको, तपाईँले भन्न चाहेको केही छ भने, केही भनौँ भनौँ लाग्छ नि, यो चाहिँ सोधिदिए हुन्थ्यो भन्ने लागेको कुरा त्यसो भने।
त्यस्तो त छैन सर। खास जे जे विषय हजुरले चाहिँ मलाई चाहिँ राखिदिनु भयो र जति विषयहरू मलाई लागेको, मैले जानेको, बुझेको राख्ने कोसिस गरेँ, त्यसको लागि धन्यवाद सर। त्यस्तो छुटेको विषय केही लागेको छैन। आगामी दिनमा फेरि पनि बसौँला, कुराकानी गरौँला।
हस्, Thank you sir.
धन्यवाद सर।
हस् हस् हस्।
हस् हस्, नमस्ते, धन्यवाद।